भइसक्यो, पारिश्रमिक उति नै छ, तर पनि डिएक्सनले आज 8 सालको हाराहारीमै 3 भन्दा माथि हर महिनामा मेरो एकाउन्टमा पठाइरहेको छ। यो जतिको खुसीको क्षण, यो जतिको तपाईँ हामी निम्न आय भएका नेपालीहरूको लागि अतिभन्दा अति उत्तम अवसर हो होइन, यहाँहरूले बुझ्नु पर्यो। Good morning. किनकि तपाईँ हामी विदेशीहरूको पहिलो समस्या भनेकै आय स्रोत हो। छन् गेरी सबै मेरी, छैनन् गेरी उहाँकै सबै तेरी, होइन? यसैले गर्दा त्यो ल्याउनेलाई हामी सिस्टममा बस्नु छ, सिस्टमलाई फलो गर्नु छ। सिस्टम फलो गर्दै जाँदा आज नभए पनि भोलि म आज उन्नाइसभित्रमा डिडी नभए पनि भोलि घर पुग्दाखेरि पनि मेरो डिडी कहीँ जान्न, अब सिस्टमले समातिसकेको छ, डिडी अवश्य नै आइन्छ। यसैले गर्दा नयाँ पुराना जति पनि साथीहरू हुनुहुन्छ, ए साथीहरू, म अनुरोध गर्छु यहाँहरूलाई कि हामीले बसेर होइन, सुतेर होइन, फेसबुक चलाएर होइन, कसैलाई नानाभाँती गाली गलौज गरेर होइन, बरु समाजसेवी भएर डिएक्सनको सिस्टम, डिएक्सनको प्रडक्ट भनेको समाज सेवा हो। किनकि अहिले पनि जुबेलमा एकजना नानी हुनुहुन्छ, म पहिला पनि भनिरहेको छु, ब्रेस्ट क्यान्सर भएर पछिबाट ब्लड क्यान्सर भई ब्लड क्यान्सरले पीडित नानी, अन्तिम अवस्थामा पुगिसकेको नानी अहिले हाँस्दै हिँडेकी छिन्। अवसरले मौकाले अस्ति जुबेलमा भेट भइयो, एकदम खुसी। उहाँले मलाई भेट्न आउनु खोज्नु भएको रहेछ, उहाँले चिने जस्तो लागेछ, मैले चिन्न सकेको थिएन। उहाँ नानी आफैले बोलाइ र परिचय भयो, भेट भएर फोटोसोटो खिचेर फर्कियो। हेर्नुहोस्, ब्लड क्यान्सर। अनि अहिले काठमाडौँमा एकजना थाइरोइडवाला छन्, अति क्यान्सर होस् तर थाइरोइड नहोस्, यस्तो समस्या हुँदो रहेछ। यसैले गर्दा अहिले भर्खरै यहाँहरूको अगाडि कालो कफी र टुथपेस्टको माला लगाएर मेरो नाति हुनुहुन्छ, उहाँ सिस्टमको नाताले लक्ष्मण गिरी, उहाँको स्थिति बुझ्ने हो भने अति नै दयनीय। 50-60 रियल तिरेर रियल रोडबाट आउनु पर्थ्यो। 12 घन्टा काम गर्दा 1000 रियल थियो, त्यो पनि 6 महिनामा बडो मुस्किलले स्यालेरी पाउनु पर्थ्यो। यस्तो मेरो नाति आज डायमन्ड भएर स्टेजमा उभ्याउन पाउँदा, उहाँको आधारले गर्दा म पनि एसएसडी हुन पाउँदा यो जतिको खुसीको क्षण, यो जतिको राम्रो सिस्टम हामी कहाँ खोज्न जाने? उहाँलाई मैले टुथपेस्ट र कफीको माला लगाइदिनुको कारण हो, एउटा किसिमको टेस्टिमनी पनि हो। त्यति बेला उहाँले कफीलाई 100 रियल हालेर खरिद्नु भएको थियो अरे, त्यो पनि एउटा पाकिस्तानीसँग त्यो कफी पनि खोलिसकेको थियो, टुथपेस्ट खोलिसकेको थियो, युज गरिसकेको थियो, टुथपेस्टलाई पनि 50 रियल हालेर खरिद्नु भएको थियो, उहाँले प्रयोग गर्नुभएको थियो। त्यसबाट उहाँलाई धेरै फाइदा भयो। त्यसपछि खोबारको हाम्रो डिएक्सनको ब्रान्च खोज्दै जाँदा खोज्दै जाँदा 2-3 पटक आएर पनि उहाँ फर्किनु भयो फेला नपर्नाले। पछिबाट उहाँ आएर 60 पोइन्टको सामान लिएर भागिसक्नु, माफ गर्नु होला, नेपाली जस्तो नजर नभएको हुनाले, फेस भएको हुनाले मैले बोलाउन सकेको थिएन, धन्य भाग्य फुट्किसकेको। उहाँले बोलाएर सिस्टमको बारेमा बताउँदा र तपाईँ मेम्बर भइसक्नुभयो भन्दा होइन, म भएको छैन, सिस्टमको बारेमा केही पनि थाहा छैन, मलाई यो चाहिएको थियो, यो लिएर जाँदैछु। त्यसपछि उहाँलाई बोलाएर सम्झाएर कन्भिन्स गरेपछि फेरि त्यो प्रोडक्ट फिर्ता गरेर पोइन्ट थप दिएर मेम्बर भनेर पठाएको नाति आज एसडी भएर निकल्दा यो जतिको अहो अवसर।